कोपी त निकै काट्नुपर्छ होला है।
अलिक सुकेको छैन? हुन्छ।
ठिकै हुन्छ?
ठिकै हुन्छ।
कस्तो मजा। तिमी आँटा मुछ हो।
हजुर।
म चाहिँ
छुरी त्यतै छ।
ल, ल, कटिङ सटिङ गरौँ। ल, म काटकुट गरिदिन्छु।
हुन्छ।
काटाकुटा गरौँ, काटाकुटा। आयो। कतिवटा काट्नु प्याज?
एउटा काट्नुहोस् न।
एउटाले हुन्छ र? के भएको?
हुन्छ। यतिले पुग्छ?
हुन्छ। एउटा त कहाँ पुग्छ त?
दुईवटा काट्नुहोस् न अन्त। पर्छ।
ठुलो ठुलो काटिदिनु होला यस्तो त। कोपी त निकै काट्नुपर्छ होला है।
आधी काट्नुहोस् न, आधीले पुग्छ।
यसरी एक एकवटा निकाल्दै गर्नुहोस्। सफा। न्युटेला लगाउँदैन?
न्युटेला नलगाउँ न। कोपीको मात्रै, कोपी र प्याजको बनाऊ न।
हुन्छ ल, यतिले हो।
हुन्छ।
कि कम्ती हुन्छ?
हुन्छ।
यो त भ्यात्तै हुन्छ नि त।
त्यतिले हुन्छ।
प्याज अलिक हाल्नु जस्तो छ त।
लगाउनुहोस् न अन्त। लगाउनुहोस् न।
यो ठुलो कराईमै पो धुनुपर्ने रहेछ त।
अँ, तलबाट लिएर आउनुपर्छ। गिलो हुँदैछ कि, बास आउँदाखेरि ठिक्कै डह्रो डह्रो मुछ्नु पऱ्यो।
ठुलो कराईमा चाहिँ सफा हुन्छ नि त धुनु हो।
सजिलो पनि हुन्छ है। फाटिलो छ नि। एउटा टमाटर पनि धुनुहोस् ल।
टमाटर।
अचारको लागि।
अचारको लागि।
तल ग्यासमै उसिन्नुपर्छ टमाटर।
ला, ला, ला। सफाइ छ छोटो त है। एकचोटि पानीमा सुट्टो दियो।
किन राम्रोसँग च्यातिँदैन त।
Once more. Once more.
यसमा चाहिँ मसला चाहिँ प्याज र उयो खालि, कोपी खालि।
कोपी मात्रै, अरू नुन लाउनुपर्छ हो। अन्त केही गर्नु लगाउनु पर्दैन, अलिअलि कलर लाउनुपर्छ।
अच्छा बढेका, अच्छा बढेका, ठीक है, ठीक है। चाहिँ काटौँ त्यसो भने।
लुगाहरू सुकेछ, अब घाम मजाले लाग्यो। मजाले आज चाहिँ लाग्यो लुगा चाहिँ, सेतो लुगा चाहिँ एकैतालमा सुक्यो भने। परको लुगाहरू पनि सुक्यो कि हेर्नु पर्यो, सुकेको सुकेको ल्याउँछु। बेलुका। सुकेछ। सुकेछ। यो सुकेछ, यो अलिक सुकेको छैन, पकाइने। पानी पानी। कमिला के छ राखेको छ, त्यो सानो कमिलाले राम्रो पानी। मसला बनाउनु पर्यो। अब मसला बनाउँछु।
हुन्छ प्याज यति?
हुन्छ।
ठिकै हुन्छ?
ठिकै हुन्छ।
यो त अहिले अलिकति हुन्छ नि है?
हजुर।
पुग्छ होला है?
पुग्छ। तेल चाहिँ कम्ती लाउनुपर्छ। म डल्लो पार्दै।
हुन्छ त नि?
हजुर, हुन्छ।
कस्तो खालको डल्लो खालको, यो हाफवाला?
हाफवाला भनौँ न। डल्लो बेल्यो कि त्यहाँ लगायो, हाफ बनायो। यतिको ठिकै हुन्छ।
पकाउनु पर्दैन नि यो किमा त?
पुरै पकाउनु पर्दैन। अब हुनु पो आँट्यो। अब भयो।
हुन्छ त्यति भए?
हुन्छ। निकाल्दैछु। पकाउनु हुँदैन, यतिको ठिक्कै। अब सेलाउनु पर्छ यसलाई। पिस्छु, अन्त भटाभट बनाउँछु सेलाइ। यो पनि एकैचोटि पिस्नुपर्छ।
आज चाहिँ दिन चाहिँ साह्रै दामी भयो है। आम्मामा।
लुगाहरू सबै सुक्ने रहेछ आज। आधी त सुक्यो। अब बनाउनु थाल्छु।
सेल्ले छ?
सेल्ले छ। अलिकति सेल्ले, कम्ती त चिसो छ, यतिको त हुन्छ। यतिको त हुन्छ। रोटी बेल्दा के गर्दा त सेलिन्छ। यहाँ एउटै गर्छु। कस्तो थाल्दैछ। यत्रो यत्रो ठिक्क हुन्छ। यतिको ठिकै हुन्छ।
कराई पनि बसाउ न, तातिँदै गर्छ हौ।
हुन्छ। तातिँदै गर्छ, तेल लगाउनुपर्छ एकछिन। फटाफट एकैछिनमा हुन्छ। बेल्दा यता त्यता गर्दा त मजाले सेलिने रहेछ। तेल खरिँदै गरोस्। लगाइदेऊ, खारै छ।
ल।
वाउ।
पल्टाउने बेला भयो है। यो चाहिँ अलिक भएको छ।
दामी आइडिया रहेछ तिम्रो अन्त।
यस्तो सजिलो हुन्छ नि, सजिलो छिटो पनि हुन्छ।
एक एकवटा ठिक हुने रहेछ हौ है।
हजुर।
कि ठिकै छ दुइटा?
एकवटा ठिक हुन्छ, सजिलो हुन्छ नि।
भयो र?
भयो, भयो। त्यो चाहिँ नुनको फिक्का चिया बनाएको छु।
आहा।
तपाईँलाई। ल खाउँला।
ल खाउँ। अघिदेखि नै मेरो त मुखमा पानी पानी भयो भन्ला जस्तो भयो। खाउँ खाउँ लागेर। दाँत तिखारेर खाइन्छ अब मेरो बुढीले बनाएको भेजिटेबल फाले अबिगेल मेड।
अचार, पुदिनाको अचारसँग चाहिँ।
ल सुरु गरौँ यस्तो नुनको चिया पनि।
हजुर, नुनको चिया पनि। सुरु गरौँ है।
कोही बेला।
खाएँ मै।
ल सुरु। दामी बनाएछ साथी हो आज चाहिँ।
खाएँ।
सेफ फाले छ है, सेफ फाले। वा, हेर्नुहोस् यस्तो दामी भएछ।
दामी भयो।
ल सुरु गरौँ ल।
ल, सुरु गरौँ।
हस् त साथीहरू, लिए है। दामी, दामी।
दामी भयो है।
दामी भयो। वाउ भएछ।
वाउ, वाउ भयो।
पुदिनाको अचारसँग त दामी।
पुदिनाको अचारसँग मिल्छ नि।
कस्तो मजा।
नुनको चियासँग। त्यो दामी भएछ कि, किमा पनि दामी भएछ है।
दामी भयो नि त हौ।
भयो।
तातो तातो मिठो भयो। बेस फाले मिठो हुन्छ। दामी पाकेछ भित्र पनि क्या।
दामी भयो।
अन्त त्यो
मजा मजा मजा। दामी भयो है।
दामी भयो।
तातो तातो भयो। सेल्यो भने फेरि बेकार हुन्छ नि त।
सेल्यो भने मिठो हुँदैन।
तातो तातो पनि मिठो। हेर।
दामी।
मजा।
साह्रै दामी भयो है।
बजारतिर एउटा किनेर खानु पऱ्यो नि 30 रुपियाँ, 40 रुपियाँ भन्छ।
हजुर।
अन्त घरमा बनायो भने भइहाल्छ। मिठो पनि, सफा पनि। दामी भयो, मजा।
फिका चियासँग झन् मजा आयो। फिका चियासँग।
चिया पनि दामी भयो।
लास्ट लास्टमा, लास्ट लास्टमा पो पुरा पिरो भयो अचार।
मिठो भयो बुढी ल।
हुन्छ।
एकदमै मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.